यो कार्यक्रमले समितिलाई मद्दतै गरेको छ, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। समितिको तर्फबाट 611 संशोधन र 61 समूहमा मान्यज्यूहरू बाँडिएका थिए। 30 भन्दा बढी औपचारिक बैठकहरू हामीले गरे। 50 भन्दा बेसी अनौपचारिक विज्ञहरूसँग, सरोकारवालाहरूसँग हामीले सहकार्य र यो विधेयकको बारेमा डिटेलमा छलफल गरे। मन्त्रालयसँग विभिन्न चरणमा 10 देखि 15 वटा मन्त्रीज्यू र मन्त्रालयका कर्मी राष्ट्र सेवकहरूसँग बसेर ऊ गऱ्यौँ र हाम्रो उद्देश्य भनेको समितिको राष्ट्रहित, जनहित, स्वदेशी डेभलपर र 65 लाख नेपालीहरूको सहभागी सेयर होल्डरहरूको हक र हितको संरक्षण यो विधेयकमा होस् भन्ने मेरो समितिका सम्पूर्ण साथीहरूको एउटै मन र वचन छ। त्यसकारण विभिन्न कारणले गर्दाखेरि अलिकता लम्बिएको स्वीकार्छु म। त्यो पार्टीगतहरूको विभिन्न कार्यक्रमले अहिले आइकन फेरि पार्टीहरूकै अलिकति कार्यक्रम ज्यादा भएको कारणले गर्दाखेरि त्यति टाइम दिन अहिलेसम्म कहीँबाट पनि न पार्टीबाट आएको छ, न छिमेकी मुलुकका एम्बेसडरहरूबाट आएका छन्। कुनै दबाब रहित यो समितिले काम अगाडि एउटा सर्वसम्मतिको वातावरणमा हिजो पनि हामीले समितिबाट र सदनबाट जलस्रोत विधेयक पनि हामीले पास गरे, तर त्यो विधेयकलाई चाहिँ क्याबिनेटले केही समयको लागि होल्ड गर्नुभएको थियो। के कति कारणले हो, कहीँबाट पत्र आएको छैन, तर मिडियाबाट अलिकति विदेशीको इन्ट्रेस्ट अनुसारको हुन गयो भन्ने ऊ आयो। साँच्ची भन्ने हो भनेदेखि पूर्वाधार विकास समितिका कुनै पनि मान्य, कुनै पनि पार्टीका सदस्यहरूले चाहिँ कुनै पनि विदेशीको प्रभावबाट चाहिँ यो गर्नु पर्यो र त्यो गर्नु पर्यो भनिकन हामीलाई दबाब। अब साँच्ची भर्खर उपसमितिसँग मेरो 4-5 दिन पहिला सदन चल्दाखेरि नै मेरो कुरा भएको थियो। उहाँहरूको पार्टीको अलिकति कार्यक्रमहरू भएको कारणले अलिकति टाइम दिन सकेको छैन। अब 1-2 दिनभित्रमा बसेर अगाडि बढाउने भनिकन उपसमितिका संयोजक गोकर्ण विष्टज्यूले भनिसक्नु भएको छ र हामीहरू सबैजना बसेर कसरी राम्रो बस्न सक्छ, यसरी नै हरेक कार्यक्रमबाट केही न केही राम्रा कुराहरू हामीले लिएर उ गरेको छु। र यो
जस्तो आजको कार्यक्रमबाट पनि त्यस्तो लिन लायक अथवा स्वीकार्न लायक, समावेश गर्न लायक
छ पब्लिकको प्रपर्टीको क्षतिपूर्तिको कुरो आयो, त्यो एकदम ऊ छ, त्यो हामीले राखेका छौँ र त्योभन्दा पनि अहिले आएको त्योभन्दा बेटर हुन्छ भनेदेखि त्योभन्दा राम्रोसँग हामी राख्न तयार छौँ।
त्यो सच्याइन्छ।
र अर्को कुरो, सबैजनाहरूले बिजुलीको डेभलप गर्नको लागि, हाई ड्याम बनाउनको लागि अनेक कुराहरू यहाँ गर्नुभएको छ विभिन्न उसमा पनि। तर जसले बनाए पनि, छिमेकी मुलुकहरूले बनाओस् या हामी स्वदेशीले नै बनाउँदाखेरि पनि त्यो बिजुली नेपाल र नेपालका कल कारखाना उद्योग र नेपालीलाई चाहिने पहिलो प्राथमिकतामा राख्नुपर्छ। उब्रेको मात्र छिमेकी मुलुकहरूलाई बेच्न पाउनुपर्छ भन्ने मेरो समितिको धारणा छ।
हस्,
र अर्को कुरो वास्तवमा भन्ने हो भनेदेखि अहिले त हुँदा हुँदा बिजुलीको भन्दा पनि महत्त्व पानीको देख्न गइराखेको छ। यही उसमा बर्सातमा पानी नपर्दाखेरि हाम्रो तराईको भूभागहरू पानीले चाहिँ न खेती गर्न पाइराखेका छन्, न खान पाइराखेका छन्। त्यति मात्र होइन, अहिले छिमेकी मुलुक भारत र पाकिस्तानको जुन युद्ध केही दिनको लागि भयो, नदीको पानीको वार त्यहाँ भयो, एटम बमभन्दा पनि ठुलो पानी नै बम रहेछ भन्ने कुरो अहिले यो देखेको छ। यही अवस्था हुने हो भनेदेखि नेपालले आफ्नो नदी नालाको बिजुलीको भन्दा पनि पानीको संरक्षण गर्न जरुरी भएको मैले महसुस छ। हामीले जलस्रोत विधेयकमा पानी पहिलो ड्यामहरूबाट निस्किने जम्मा पारेको तालाबहरूमा गएर पहिलो उपभोग नेपाली जनता, नेपाली किसान, नेपालीमा भएका पशु पन्छीदेखि लिएर त्यसलाई त्योबाट उब्रेको पानीहरू छिमेकी मुलुकलाई दिँदाखेरि अन्तर्राष्ट्रिय नर्म्स अनुसार लेनदेनको हिसाब गरिकन दिन सकिनेछ। त्यो नेपाल सरकार र छिमेकी सरकारहरूको डायलगबाट नै गर्नुपर्नेछ भनिकन प्रश्न नेपालीहरूलाई दिने, त्योभन्दा माथि चाहिँ विदेशीहरूलाई दिन सक्नेछ भन्नेकन प्रावधान उहाँहरूले राख्नु भएको थियो। हाम्रो समितिका 100मा 100% मान्यज्यूहरूले अस्वीकार गरिकन नेपालीहरूको लागि पनि 400-500 मेगावाट बनाउने त्यो क्षमता छ, पहिलो प्राथमिकता नेपालीहरूले पाउनुपर्छ भन्नेकन हामीले समितिबाट राख्ने कोसिस। अब यसै जुन जुन उठेको छन् उपयुक्त चिजहरूलाई समावेश गरिकन सबैलाई समेटेर यो हाम्रो विधेयक हो भनिकन नेपाली जनताले पनि महसुस गर्ने तरिकाले हामी लग्छौँ। हामी विदेशीलाई खुसी बनाउने तरिकाको यो विधेयक बन्दैन, तपाईँहरू ढुक्क हुनुहोस्।
यो यति बेला चाहिँ पार्लियामेन्टमा र समितिहरूमा धेरै महत्त्वपूर्ण विधेयकहरूका बारेमा चाहिँ छलफल भइरहेको छ। ती विधेयकहरू विचाराधीन छन्। जुन जुन विधेयक चाहिँ सबैभन्दा महत्त्वपूर्ण छन् ती ती विधेयकमा चाहिँ ढिलाइ गर्ने प्रवृत्ति पनि छ।
यो के पछाडि केही छ दबाब अथवा अभाव सिर्जना गर्ने, ताकि जस्तो विद्यालय शिक्षा विधेयकको कुरा गर्यो भने अब फेरि त्यो कहाँ गयो, झन्डै झन्डै धेरै मान्छेले सायद बिर्सन थालिसक्यो होला।
त्यसै मर्कामा
विद्युत विधेयकको पनि यस्तै खालको हविगत हो कि के फरक छ?
मैले त्यही भन्दै थिएँ। त्यसकारण विद्युत विधेयकमा हामीले सब मान्य सभापतिजी यहाँ हुनुहुन्छ, हामी समितिका सदस्यहरू छौँ। अब यसलाई चाहिँ छिटोभन्दा छिटो छलफल गरेर टुङ्ग्यौँ। हाम्रो समितिको पर्फर्मेन्सको कुरा पनि हो, यो आवश्यकताको कुरा पनि हो। यहाँ चाहिँ अड्काएर राख्न हुँदैन भनेर हामीले निकै धेरै प्रयत्न पनि गऱ्यौँ, सभापतिजीले पनि भन्नुहोला। तर सरकारले जति चाहिँ चासो राख्नुपर्ने हो, जति सक्रियता देखाउनु पर्ने हो, किनभने विधेयक भनेको त सरकारको हो नि। त्यसकारण एक्ज्याक्टली सरकारले छिटोभन्दा छिटो छलफल गर्ने कुरामा तदारुकता नदेखाएकै कारणले हामी एक किसिमले चाहिँ अपडेट जस्तै छौँ, तयारी अवस्थामा छौँ।
भनेको सरकारको कारण पो अड्किराख्या हो।
हामीले उपसमितिमा पनि छलफल गरिरहेका छौँ, विज्ञ साथीहरूसँग अघि तोया सरले पनि बताइसक्नुभयो, उहाँहरूको हामीले सहयोग पनि लिएका छौँ। एक ढङ्गले केही थोरै इस्युहरूमा समितिमा चाहिँ टुङ्ग्याउन बाँकी होला, नत्र भने यो विधेयक चाहिँ एक ढङ्गले टुङ्ग्याइएको छ। विभिन्न वर्कसपहरू भएका छन्, छलफलहरू भएका छन् र यो समितिमा एक ढङ्गले चाहिँ म्याच्योर जस्तै बनेको छ। त्यसैले चाहिँ मेरो पहिलो जोड भनेको चाहिँ छिटोभन्दा छिटो विद्युत विधेयक, जस्तो आजै पनि केही महत्त्वपूर्ण सुझावहरू आएका छन्। यहाँ चाहिँ सरोकारवाला साथीहरू पनि हुनुहुन्छ, यस विषयमा अध्ययन अनुसन्धान गरिरहेका साथीहरू हुनुहुन्छ, यस विषयमा चाहिँ उपभोक्ताहरूको पक्षबाट चाहिँ वकालत गरिरहेका साथीहरू हुनुहुन्छ। म एउटा कुरा सबैलाई के एउटा एक किसिमले चाहिँ अनुरोध गर्न चाहन्छु भने यसमा धेरै चाहिँ चिन्ता गरिरहन पर्दैन। समिति एकदम ओपन छ, हैन। सरकारको चाहिँ दबाबमा पनि हामीले चाहिँ विधेयक त्यही ढङ्गले लैजाने होइन। अर्कोतिर सबै मूलतः हामी उपभोक्ताहरूको हित कसरी सम्वर्धन हुन्छ, जस्तो यो विधेयकले पनि भनेको छ, समस्याको समाधान गर्नका लागि, विद्युत क्षेत्रमा रहेका समस्याको समाधान गर्नका लागि हो भने सबैभन्दा पहिलो टार्गेट भनेको त जनता नै हुन्छ, उपभोक्ता नै हुन्छ। त्यसकारण चाहिँ जनतालाई पहिलो टार्गेट गर्नुपर्यो, उनीहरूको हित हुने कुरा, उनीहरूले सहज रूपमा उपयोग गर्न पाउने कुरा, उपभोग गर्न पाउने कुरा, त्यसमा चाहिँ बचत भएको चाहिँ विद्युत हामीले बिक्री गर्ने, व्यापार गर्ने, किनकि हाम्रो चाहिँ मुख्य चाहिँ आर्थिक स्रोतको रूपमा विद्युतलाई उपयोग गर्न सक्छौँ हामीले। हाम्रो त जलस्रोत नै मुख्य स्रोत हो, अन्य क्षेत्रबाट पनि हामीले चाहिँ विद्युत उत्पादन गर्न सक्छौँ। त्यसैले त्यसलाई बिक्री गरेर, व्यापार गरेर, चाहे इन्डियाको कुरा होला, चाहे बङ्गलादेशको, अघि मान्यज्यूले भन्दै हुनुहुन्थ्यो इन्डियामा हामीले बिक्री गर्न सक्छौँ, त्यहाँ जति पनि चाहिँ ऊर्जाको आवश्यकता छ। बङ्गलादेशमा चाहिँ हामीले बिक्री गर्न सक्छौँ, किनभने बङ्गलादेशमा चाहिँ धेरै ठुलो आवश्यकता छ। त्यसै कारण चाहिँ जुन जुन देशमा पनि हामीले उपयोग गरेर, हामीले उपभोग गरेर, उपभोक्ताले उपभोग गरेर र जस्तो चाहिँ हामीलाई हाम्रा उद्योगहरू, हाम्रा व्यवसायहरूलाई चाहिँ पुगेर हामीले व्यापार गर्न सक्छौँ, त्यस्ता प्रावधानहरू यो विधेयकमा राखिएको छ। त्यसकारण चाहिँ छिटोभन्दा छिटो यो विधेयक टुङ्ग्याउनु पर्ने आवश्यकता छ, मेरो एकदम विशेष जोड छ।
अब यसको एउटा चाहिँ महत्त्वपूर्ण पक्ष भनेको हामी चाहिँ अब संविधान बनायौँ, सङ्घीयतामा गयौँ, अधिकारको बाँडफाँड गरौँ, अनबन्डलिङ राइट्सहरूलाई चाहिँ कसरी चाहिँ विद्युत विधेयकमा समेत एड्रेस गर्ने त, त्यस विषयमा पनि हामी व्यापक छलफल गरिरहेका छौँ। अब सङ्घको अधिकार कति हुने, लाइसेन्स दिने कुरा होला, अरू अरू विषयहरूमा प्रदेशको अधिकार कति हुने, स्थानीय तहको अधिकार कति हुने, कति क्षमतासम्म चाहिँ कसले चाहिँ लाइसेन्स दिन सक्ने अथवा चाहिँ डेभलप गर्न सक्ने लगायतका विषयहरूमा यो विधेयकले धेरै महत्त्वपूर्ण काम गरेको छ, धेरै महत्त्वपूर्ण प्रावधान यसमा समेटिएका छन् भन्ने मलाई लाग्छ।
मान्यज्यू, जस्तो अब यो एउटा सांसदको रूपमा तपाईँ आफैलाई लागेको चाहिँ के के हो, यो चाहिँ म संशोधन हालेर यसमा प्रक्रिया मार्फत चाहिँ सच्याउनको लागि म अग्रसर छु भन्ने
नै, अब हामी त स्वयं पनि समितिका सदस्यहरू भयौँ। जति बेला यो विद्युत विधेयक चाहिँ पेश गरिएको थियो, माननीय शक्ति बस्नेत ऊर्जा मन्त्री हुने बेलामा हामी एउटै क्याबिनेटमा थियौँ। अब यो संशोधन हाल्ने अवसर त हामीले प्राप्त गरेनौँ। धेरै संशोधन, अत्यधिक संशोधन आउने मध्येको एउटा विधेयक यो पनि हो। ती विधेयकहरू, त्यो विधेयकमा आएका चाहिँ संशोधनहरूलाई केलाउने काम हाम्रो हो। विज्ञ साथीहरूले पनि सहयोग गर्नुभएको छ, उपसमिति लागिरहेको छ, समितिले गर्ने काम।
केलाउने बेलामा आज आएका गुनासो अथवा सुझावहरू पक्कै पनि कहीँ न कहीँ समावेश
त्यसकारण एक्ज्याक्टली ती हरेक विषयहरू हामीले त्यसमा चाहिँ सम्बोधन गर्छौँ। त्यही भएर कसैले पनि तर्सिहाल्नुपर्ने, चिन्ता गरिहाल्नुपर्ने छैन, किनभने टुङ्गिएको पनि छैन। हामी त छलफलमै छौँ, सबैका चाहिँ सुझावहरू हामीले सङ्कलन गर्छौँ। जस्तो निजी क्षेत्रको कुरा गर्ने हो भने उहाँहरूको एक लाइनमा भन्ने हो भने उहाँहरूको चाहिँ मुख्य चाहिँ चासो भनेको पहिलेको विधेयक जो चाहिँ विद्युत विधेयक 2049 छ, त्यसकै प्रावधानहरू सबैभन्दा राम्रा छन् त, त्यसमा केही कुराहरू संशोधन गरेर जाँदाखेरि हुन्छ भन्ने छ। त्यसलाई धेरै तोडफोड गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन, किनभने निजी क्षेत्रको योगदान विद्युत उत्पादन क्षेत्रमा, अरू क्षेत्रमा पनि होला, विद्युत उत्पादन क्षेत्रमा निकै धेरै छ। तर अर्कोतिर चाहिँ जस्तो वार्ताबाट विद्युत उत्पादनका निम्ति चाहिँ सम्झौता गर्न सकिने प्रावधानका सन्दर्भमा पनि धेरै चाहिँ यसमा आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। अघि मान्यजीले बताइसक्नु भएको छ डिटेलमा। एउटा कुरा के हो भने अझ यसमा चाहिँ यो कति मेगावाटसम्म चाहिँ हामीले वार्ताबाट कति मेगावाटदेखि माथि चाहिँ वार्ताबाट दिन सक्ने भनेर यो यसलाई चाहिँ बाउन्ड गर्न पनि हुन्छ कि हुँदैन, किनकि जस्तो 100 मेगावाटको कुनै प्रोजेक्ट दुई दुई पटक चाहिँ टेन्डर भयो होइन, त्यो चाहिँ फेरि कसैले पनि लिएन भने के गर्ने त, अथवा त्यो जटिल छ, अप्ठ्यारो छ, महँगो छ, त्यसमा चाहिँ लगानी गर्दैन। कतिपय चाहिँ तपाईँको स्टोरेज प्रोजेक्टहरू हुनसक्छ, बहुउद्देशीय प्रोजेक्टहरू हुनसक्छ, जस्तो विद्युत, सिँचाइ लगायतका चाहिँ बहुउद्देशीय प्रोजेक्टहरू पनि हुनसक्छ। त्यस्ता कतिपय चाहिँ प्रोजेक्टहरू सरकारले लगानी जुटाएर आफैले सञ्चालन के अरे आफैले सञ्चालन गर्न सक्ने वा चाहिँ वार्ता गरेर कसैले गर्छ भने उसलाई दिन सक्ने कुराका निम्ति चाहिँ हामी धेरै आत्तिनुपर्छ जस्तो मलाई लाग्दैन। तर यस्ता कतिपय विषयहरू हामीले उहाँहरूका चाहिँ सुझावहरूलाई, उपभोक्ताहरूका सुझावहरू, सरकारवालाका सुझावलाई सम्बोधन गरेर नै लैजान्छौँ। समिति यसमा चाहिँ एकदम एक किसिमले चाहिँ निष्पक्ष भएर नै यो विद्युत विधेयकलाई टुङ्ग्याउँछ भन्ने मलाई लाग्छ। अब यो एउटा कुरा के हो भने जसरी यो एनइएको चाहिँ सन्दर्भमा चाहिँ कुराहरू भएको छ, विद्युत प्राधिकरण अहिले चाहिँ उत्पादन, प्रसारण र वितरण सबै काम उसैले गर्छ।
नेपाल विद्युत प्राधिकरण।
यो ओभरलोडेड पनि भयो कि होइन, कति सम्भव हुन्छ त्यसलाई चाहिँ ब्रेक गर्ने कि होइन, उत्पादनको निम्ति, प्रसारणको निम्ति र वितरणको निम्ति अलग अलग चाहिँ यो निकायहरू बनाएर जाने कि भन्ने सन्दर्भमा पनि हामी छलफल गरिरहेका छौँ। एउटा कुरा। अर्को कुरा भनेको चाहिँ एउटा महत्त्वपूर्ण सन्दर्भ भनेको चाहिँ यो विद्युत आयोजनाहरू सञ्चालनका निम्ति जो अब्स्ट्याकलहरू छन्, अवरोधहरू छन्, जस्तो राइट अफ वेको कुरा छ, अघि पनि कुरा आएको छ, क्षतिपूर्तिको सवाल छ, क्षतिपूर्तिको व्यवस्थै छैन भन्नुभयो, छैन भने क्षतिपूर्तिको व्यवस्था त छ, त्यसलाई अझै सहज बनाउनु पर्ने कुरा छ, गरौँला। त्यस्तै गरी चाहिँ जग्गा प्राप्ति, अझ वन र निकुञ्ज क्षेत्र त एकदम जटिल छ, जग्गा प्राप्तिको कुरा छ, बस्ती व्यवस्थापनको कुरा छ, वातावरण संरक्षणलाई असर नपर्ने कुराहरू पनि, यस्ता कतिपय सवालहरूलाई विद्युत विधेयकले चाहिँ अलिक क्लियरली चाहिँ बाटो खोलिदियो। भोलि चाहिँ असजिलो नहुने गरी चाहिँ होइन, डेभलपरलाई पनि असजिलो नहुने, यता गभर्मेन्टलाई पनि असजिलो नहुने किसिमले चाहिँ जान सकिने प्रावधानहरू यसमा सम्बोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म एउटा कुरा चाहिँ जो अलिअलि जटिल छ भन्ने कुरा, हस्तान्तरण पछिको चाहिँ व्यवस्थापनको कुरा, त्यस विषयमा पनि छलफल गरौँ, हामी त छलफलकै क्रममा छौँ। र अवधिको कुरा छ, 50 वर्ष 55 वर्ष लाई चाहिँ घटाउने कुरा आयो, यो चाहिँ बेठिक भयो भन्ने सन्दर्भ छ। अघि भने जस्तै यसमा पनि हामी छलफल गर्दैछौँ। उपयुक्त के हो त? हिजोको चाहिँ ऐनमा व्यवस्था गरिएको चाहिँ अवधि नै उपयुक्त हो कि होइन?
50 वर्षै लाइसेन्सको कुरा
50 र 55 स्टोरेजलाई 55, त्यो रन अफ the रिभरलाई चाहिँ 50 वर्ष, त्यसलाई चाहिँ अब घटाउने प्रस्ताव आएको छ।
20-50।
त्यो घटाउन उपयुक्त हुन्छ कि अथवा त्यही नै कायम गर्ने कि या अझै बिचको बाटो खोज्ने कि भन्ने सन्दर्भमा पनि समितिमा छलफल भएर टुङ्गो लाग्छ।
छलफलका लागि समिति उदार छ। हस्, धेरै धन्यवाद छ मान्यज्यू। अब हामीसँग सभापति दिपक बहादुर सिंहज्यू हुनुहुन्छ। सभापतिज्यू, हाम्रो अहिलेसम्मको छलफल सुनिसकेपछि यहाँ
संवेदनशील तरिकाले नै हामी छलफल गर्छौँ। तपाईँहरूको चाहिँ छलफलको आधारमा मलाई लागेको यो एउटा विषय छ। तर
भनेको त्यसलाई अझ समृद्ध बनाउनको लागि यहाँको प्रतिबद्धता छ। आज यहाँ
होइन, यो चाहिँ अब समृद्धभन्दा पनि अझै यो व्यावहारिक बनाउनका लागि र मूल कुरा भने प्रतिस्पर्धा नै हो। अहिलेको त मार्केट इकोनोमीमा विद्युत क्षेत्रमा, विद्युत उत्पादन क्षेत्रमा पनि हामीले चाहिँ प्रतिस्पर्धालाई नै प्रायोरिटी गर्नुपर्छ। त्यसो भयो भने यो पहिलेदेखिको एउटा जुन टर्मिनोलोजी छ होइन, झोलामा खोलावाला, त्यो कुरा पनि अब हराउने स्थिति बन्छ एउटा कुरा। अर्को कुरा मेरो चाहिँ सबभन्दा मुख्य एउटा चासो अथवा चाहिँ यति बेलाको आवश्यकता भनेको कुनै पनि ऐन कानुन बनाउँदा त्यसमध्ये विद्युत विधेयकलाई हामीले सम्पन्न गर्दाखेरि ऐनको रूपमा चाहिँ हामीले अगाडि बढाउँदाखेरि चाहिँ जो उपभोक्ता छन्, जनता छन्, उनीहरूले बिजुली बाल्न पाउने कुरा होइन, र यो त चाहिँ संवैधानिक अधिकार पनि हो, मौलिक हक पनि हो होइन। उनीहरूको चाहिँ त्यो हकलाई सर्वप्रथम सुनिश्चित गर्ने गरी सस्तोमा नेपाली जनताले बिजुली बाल्न पाउने हकको सुनिश्चितता समेत संविधानको मार्गदर्शनका आधारमा चाहिँ यो ऐनमा चाहिँ त्यो व्यवस्थालाई सुनिश्चित गर्ने गरी जानुपर्छ र सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरा, जस्तो चाहिँ अनबन्डलिङ जो राइटहरू छ संविधानमा, त्यसलाई कहीँ कतै चाहिँ असर नपर्ने, नखुम्च्याउने गरी अब क्षमता पनि हेर्नुपर्छ, स्थानीय तहको क्षमता कति छ, त्यस्तै गरी चाहिँ प्रदेशको क्षमता कति होला, त्यो क्षमतालाई पनि हामीले मध्यनजर गरौँ। तर चाहिँ सङ्घीयताको भावनालाई चाहिँ र संविधानको चाहिँ मर्मलाई चाहिँ हामीले असर नपर्ने गरी कुनै पनि कानुन बनाउँदा त्यो ध्यान दिनुपर्छ। तर यो त प्रत्यक्ष रूपमा तिन सरकारको चाहिँ अधिकार क्षेत्रभित्र पर्ने भएकोले चाहिँ त्यसलाई पनि ध्यान दिएर यो विद्युत विधेयकलाई जनमुखी, लगानी मैत्री र भोलिको चाहिँ एउटा चाहिँ समृद्धिको निम्ति चाहिँ एउटा माइलस्टोन बनाउन सकिन्छ भन्ने विश्वासका साथ हामी समितिमा टुङ्गो गर्छौँ।
आएका सुझावहरू त्यसमा समेट्नको लागि अथवा जायज छन् प्रतिबद्धता।
हामी उपयुक्त, जायज र यो अहिलेको चाहिँ समय सान्दर्भिक चाहिँ सुझावहरूलाई हामीले समेटेरै जानुपर्छ। माननीय सभापति पनि हुनुहुन्छ, हामी छौँ, त्यसैले चाहिँ ती सुझावहरूलाई चाहिँ सम्बोधन गरेर जानु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
सभामा छलफलको क्रममा रहेको अवस्थामा प्रतिनिधि सभाको कार्यकाल त्यो बेला पुरा भएको कारणले त्यो फेरि फिर्ता भएर गएको थियो। त्यो परिस्थितिमा एउटा नैतिक बन्धन जस्तो अलिकति अप्ठ्यारो जस्तो के थियो भने सङ्घीय संसदको एउटा सदनबाट पारित भइसकेको विधेयकमा धेरै हेरफेर गर्दा फेरि फर्काएर त्यहीँ लैजानुपर्ने परिस्थितिको कारण हामी धेरै त्यसमा छलफल गरेर फेरबदल गर्न सक्ने स्थितिमा थिएनौँ। त्यो हाम्रो सीमा थियो। हामीले त्यति बेला पनि के सोचेका थियौँ भने ल ठिकै छ, यो प्रतिनिधि सभामा जान्छ र प्रतिनिधि सभामा ओपन छलफलको निम्ति ओपन बस्ने र प्रतिनिधि सभामा छलफल विभिन्न एङ्गलबाट भयो भने अब त्यो विषयमा सरकारको तर्फबाट पनि त्यहाँ त्यो छलफललाई सकारात्मक ढङ्गले चाहिँ ग्रहण गर्ने, त्यसो हो भने प्रतिनिधि सभाको सुझावसहित राष्ट्रिय सभामा फेरि जाँदा राष्ट्रिय सभाको लागि पनि त्यो स्वाभाविक जस्तो देखिएला। अन्यथा राष्ट्रिय सभाले पारित गरेर पठाएको विधेयक फेरि सरकारले नै चेन्ज गरेर पठाउने भन्ने धेरै चेन्ज गर्दा अलिअलि त त्यहाँ हुने कुरा पनि भयो, धेरै चेन्ज गर्दा अप्ठ्यारो त्यो राम्रो नदेखिएला भनेर हामी त्यो विषयमा सजग थियौँ। अब मैले भनेको कुरा सायद टुङ्गिसक्यो, अब तपाईँले भन्नुभयो पहिलो कुरा, त्यसकारण हामी ओपन नै थियौँ त्यति बेला पनि, आजका दिन पनि ओपन छौँ। अब जहाँसम्म सरकारमा हुनु र प्रतिपक्षमा हुनुले फेरि कन्भिक्सनमा प्रभाव पार्ने कुरा हुँदैन। मैले परिस्थितिको कुरा गरेँ, कन्भिक्सनको कुरा चाहे त्यो सरकारमा रहँदा होस् चाहे प्रतिपक्षमा रहँदा होस्, एक राजनीतिक दलको, एक राजनीतिक कर्मीको, एक जनप्रतिनिधिको कन्भिक्सनमा त्यसले सरकारमा हुनु र नहुनुले प्रभाव पार्दैन।
अझ यहाँलाई यस्तो लाग्छ कि केही संशोधन गरेर चाहिँ
अब म यहाँ यो विषयमा प्रवेश गर्दैछु। अब यो किन प्रवेश गर्नु पर्यो भन्ने बारेमा जे चर्चा भएको छ म यति मात्र भनौँ।
यसै यहाँ हामी कानुन निर्माता पनि छौँ, कानुनका व्याख्याताहरू पनि छौँ, अब त्यसलाई नजिकबाट अध्ययन विश्लेषण गर्ने, मोनिटर गर्ने साथीहरू पनि छौँ, सरकारवाला पनि सबै छौँ। म एउटै कुरा दृष्टान्त एउटा मात्र यहाँ के स्मरण गराउन चाहन्छु भने अहिले व्यवस्था र अवस्थाको बिचमा ग्याप भयो भन्ने एउटा भाष्य निर्माण हुन खोजिराखेको छ। व्यवस्था अनुसार अवस्था बदलिएन भन्ने एउटा भाष्य तयार पनि भइराखेको छ। भलै कतिपयलाई यो व्यवस्थै बेठिक भए हुनाले अवस्था नबदलिएको भन्ने पनि लाग्छ, मलाई त्यो लाग्दैन। अब यहाँ सवाल के हो भने संवैधानिक व्यवस्थामा नै बदलाव आएको छ, हाम्रो मनस्थिति कन्टिन्युएसनमा छ, निरन्तरतामा छ। त्यसैको रिफ्लेक्सन हामी यहाँ यो कानुनमा पनि खोजिराखेका छौँ। सामान्य संशोधन गर्दै यो दुईवटा कुरा चाहिँ थप्दै पुगिहाल्थ्यो नि भन्ने खालको हाम्रो जो बुझाइ छ नि, यो ठुलो बदलावलाई हामीले ग्रहण गर्न सकिराखेका छैनौँ। म तपाईँलाई एउटा कुरा भनौँ, यो अहिलेको हाम्रो संवैधानिक व्यवस्थाले लोकल कल्याणकारी राज्यको माग गर्छ, स्पिरिटलाई बोकेको छ। तदनुकूलको संवैधानिक व्यवस्था अनुकूलका हाम्रा कानुनी व्यवस्थाहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। हामी कहिले पनि त्यो स्पिरिटबाट कानुन निर्माण गर्ने, हाम्रो संवैधानिक व्यवस्थाको स्पिरिटबाट कानुन निर्माण गर्ने कुरामा हामी डिबेट गरिरहेका छैनौँ। मलाई के लागिराखेको छ भने आज व्यवस्था र अवस्था बिचको ग्याप जहाँ देखा परिराखेको छ, यो कुराको तालमेल हुन नसक्नुको कारणले भइराखेको छ। आजको छलफलको यो नयाँ कानुन विधेयकमा छलफल गरिराख्दाखेरि आजको हाम्रो संवैधानिक व्यवस्थाले खोजेको कुरा के हो, त्यो स्पिरिट के हो, अनि त्यो स्पिरिट अनुसार हाम्रा कानुनी व्यवस्थाहरू कसरी निर्माण गर्ने भन्ने बारेमा छलफल केन्द्रित हुँदा यो राष्ट्रको पनि हितमा हुन्थ्यो, यो आम जनताको हितमा हुन्थ्यो। हामी अलि डेभिएट भइराखेका छौँ, बहसमा डेभिएट भएका छौँ।
जस्तो अब यो तीन तहको सरकारलाई अधिकार दिने बारेमा त यसले खोज्छ।
मेरो पहिलो कुरा यो। अब मैले म यति कुरा पनि भन्छु,
यहाँ आएको एउटा कुरा के पनि जस्तो नेपालको निजी क्षेत्रलाई चाहिँ अलिकति पेलान भयो, अब कतिपयले त अझ अमुक देश अथवा विदेशको शक्ति र स्रोतमा बढी हामी लाग्यो कि भनेर उहाँहरूले।
म त्यसैमा जान खोज्दैछु, म जानै त्यसैमा खोज्दैछु। त्यसकारण यो जो विकसित संवैधानिक हाम्रो व्यवस्था छ, परिवर्तित हाम्रो संवैधानिक व्यवस्था छ, त्यो व्यवस्थाको एउटा पक्ष त सङ्घात्मक प्रणाली भइहाल्यो, तीन तहको सरकारको बिचमा अधिकारको बाँडफाँड गर्नुपर्ने आवश्यकता छँदैछ, त्यो कुरा त जरुरी नै भइहाल्यो नि। एक कुरा भयो, मैले त्यति मात्र कुरा गरिराखेको छैन। बदलिएको सन्दर्भमा हाम्रो उत्पादनको चाहिँ भोल्युम जो बढिराखेको छ त्यो हाम्रो आन्तरिक उपभोगको क्षमताभन्दा अलिकति बढी भएको कारणले बचत भएको चाहिँ बिजुलीलाई हामीले ट्रेडमा लैजानुपर्ने आवश्यकताले पनि व्यापारको प्रसङ्ग यहाँ चाहिँ आएको छ, त्यो त्यहाँ जानुपर्ने भयो, त्यो कुरा छँदैछ। त्यसबाहेक यो कमोडिटी त हो, यो अन्य कमोडिटी जस्तो मात्र पनि होइन, यो कमोडिटी पनि हो, तर अरू अरू नर्मल कमोडिटी जस्तो मात्र पनि होइन। यो स्ट्राटेजिक प्रकृतिको छ, यो अलि रणनैतिक महत्त्वको कमोडिटी हो। रणनैतिक महत्त्वका कमोडिटीहरूमा राज्यले कस्तो खालको दृष्टिकोण अवलम्बन गर्नुपर्दछ भन्ने कुरा यो अर्को एउटा अलग्गै छलफलको विषय हुन्छ। त त्यसकारणले यो सन्दर्भमा हामी कहीँ न कहीँ अनदेखा गर्ने गरिराखेका छौँ। एक थरीले के भन्छौँ भने यो सामान्य कमोडिटी हो, त्यसकारणले यसलाई ट्रेडअपको बारेमा सोच्ने, यसलाई चाहिँ पुरै मार्केटमा चाहिँ पठाइदिने, यो चाहिँ सबै पठाइदिए भइहाल्छ नि, के कुरा यहाँ राज्यले यो यसको व्यवस्थापनमा चाहिँ झन्झट उठाउनु पर्यो। एक थरीको बुझाइ यो चाहिँ एउटा अतिवाद हो। यो अर्को अतिवाद हामी कहाँ छ फेरि, यो स्ट्राटेजिक हो, त्यस कारणले यो त सम्पूर्ण कुरा राज्यले व्यवस्थापन गर्ने हो नि, कहाँ यो ट्रेड गर्ने विषय नै होइन, यो चाहिँ प्राइभेटतिर लैजानुपर्ने विषय नै होइन भन्ने अर्को एउटा एक्सट्रिमिजम यहाँ चाहिँ देखा पर्छ। यो दुईटा अतिवादी सोच हाम्रो ऊर्जा क्षेत्रको व्यवस्थापनमा, जलस्रोतको व्यवस्थापनमा देखा परिराखेको छ र यहाँ सन्तुलित एउटा दृष्टिकोण निर्माण गर्नुपर्ने कुरा यसको क्रक्स हो भन्ने मेरो बुझाइ छ। त्यसकारणले यो सामान्य कमोडिटी पनि हो यो, त्यसकारण यो ट्रेडमा पनि जान्छ, तर यो सामान्य अरू नर्मल कमोडिटी मात्र होइन, यो स्ट्राटेजिक महत्त्वको कमोडिटी हो। तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, यदि ऊर्जा क्षेत्रको यो ऊर्जा व्यवस्थापनमा र अझ विद्युत व्यवस्थापनमा क्र्यास भयो एकछिन, होल मुलुकको इकोनोमी क्र्यास हुन्छ, ब्याङ्कहरू क्र्यासमा जान्छन्, त्यसपछि गएर सबै होल इकोनोमी क्र्यास हुन्छ। यसको एउटा पार्ट छ, यो संवेदनशीलता छ, त्यसप्रति राज्य संवेदनशील हुनै पर्दछ। यो सन्तुलनमा नै यो समस्याको समाधान खोज्नुपर्ने छ। अघि एक थरी साथीहरू के भन्नुहुन्छ, होइन कहाँ विद्युत प्राधिकरणसँग चाहिँ निजी क्षेत्रको प्रतिस्पर्धाको त समान एउटा बनाइदिनु पर्यो, होइन, लाइफलाइन राज्यले राख्छ जहिलेसुकै। विद्युत प्राधिकरण राज्यको लाइफलाइन हो, हरेक सङ्कटको उसले चाहिँ समाधान त्यहाँबाट खोज्छ, सङ्कटपूर्ण अवस्थामा चाहिँ त्यहाँबाट खोज्छ उसले। त्यो राज्यको एउटा अझ त्यो लोकल एनकारी राज्यको त्यो दायित्व पनि हो।
त्यस दृष्टिले हेर्दाखेरि विद्युत प्राधिकरण र अब प्राइभेट सेक्टरको बिचमा चाहिँ समान प्रतिस्पर्धाको वातावरण किन बनाइएन यो भन्ने कुरा यो त्यति धेरै मलाई लाग्छ यो सन्दर्भमा र यो विषयमा अन्य क्षेत्रको कुरा एउटा होला, यो क्षेत्रमा त्यति मिल्दो जस्तो मलाई लाग्दैन। यो मेरो यो केही चाहिँ मेरा सैद्धान्तिक दृष्टिकोणहरू छन् यसमा।
मानिस यहाँनिर जस्तो हामीले यसमा जस्तो हामी जहिले के सुन्छौँ भने खोला जति सब झोला।
अब म अर्को कुरा भन्दैछु।
अब कतिपयले अब यो विषयमा फेरि विरोध पनि गरिरहनु भएको छ, संक्षिप्त भयो
अघि यहाँ म साथीहरूले मैले नोटै गरेको छु, यहाँ मैले साथीहरूले भन्नुभएको कुराहरूमा म संक्षेपमा नै जाने कोसिस गर्छु ल। अब त्यसपछि अर्को कुरा एउटा के गर्नुभएको छ भने साथीहरूले यो लाइसेन्स लिएकाले प्रतिस्पर्धा गर्न नपाउने, गर्न नपर्ने व्यवस्था भए हुनाले यो झोलामा खोला राख्ने प्रवृत्तिलाई संरक्षण गर्ने खालको भयो भने यो त सामान्य कानुनको सिद्धान्त विपरीतै कुरा हुन्छ। हाम्रा कानुनहरू भूत प्रभावी हुँदैनन्, भूत प्रभावी कानुन कुनै पनि हुँदैन। त योभन्दा पहिलेका कानुनहरूमा आधारित भएर जसले लाइसेन्स प्राप्त गरिराखेको छ त्यो लाइसेन्सलाई चाहिँ यो कानुन लागू नहुने कुरा हो। जहाँसम्म झोलामा खोला राख्न नदिनको लागि अर्को गभर्नेन्सको विषय छ क्या त्यहाँ त सर्टेन टाइमभित्र उसले आफ्नो शर्त अनुसार काम गरेन भने त्यो लाइसेन्स तत्काल खारेज गरिदिन सक्ने व्यवस्थाहरू छन् त्यहाँ। बरु त्यो गभर्नेन्सलाई सुदृढ गर्नु पर्यो त्यहाँ। यति टाइमभित्र उसले काम गरेन, जो पहिले लगिराखेका छन् तिनले काम गरेनन् भनेपछि त्यो लाइसेन्स खारेज गरिदिन सक्ने र अब कम्पिटिसनमा लैजाने एउटा ग्राउन्ड तयार गर्ने कुरा त त्यहाँ छ। बरु शर्त पुरा नगरेका जो लाइसेन्स होल्डरहरू छ त्यो लाइसेन्स किन खारेज गरिएन, बरु बहस त्यहाँ गरौँ। यसले हामीलाई सही बाटोमा लैजान्छ र सही ठाउँमा पुर्याउँछ। ती लाइसेन्सहरू खारेज किन भएनन्, बहस त्यहाँ गरौँ, यसले हामीलाई ठाउँमा पुर्याउँछ। अन्यथा फेरि यो कारणले अब अहिले तिनलाई प्रतिस्पर्धामा जान नपर्ने बनाइदिएकै कारणले यो चाहिँ झोलामा खोला राख्ने प्रवृत्तिको संरक्षकको रूपमा आयो भन्ने कुरा यो मिल्दैन, यो मिल्दैन, यो मिल्ने कुरा पनि हुँदैन। अब जहाँसम्म अर्को कुरा त यहाँ साथीहरूले के भन्नुभएको छ, वार्ताद्वारा अघि त्यो कतिको थियो त्यो 56 57 56 वाला कि 57 वाला वार्ताद्वारा आयोजनाहरू सम्झौता गर्न सकिने भन्ने एउटा प्रोभिजन छ त्यहाँ। त्यो प्रोभिजनका पछाडि पनि केही प्रोभाइजोहरू छन्, केही प्रतिबन्धात्मक व्यवस्थाहरू छन् त्यहाँ। त्यो व्यवस्थाभित्र भनिएको के छ त भन्दा दुई पटक प्रतिस्पर्धामा लैजाँदा भएन, प्रतिस्पर्धामा जाँदाखेरि पनि अब त्यसको टुङ्गो लागेन, त्यस्तो अवस्था छ। एउटा अलि महँगो प्रकृतिका पनि छन्, राज्यले अथवा को निम्ति नै निकै महत्त्वपूर्ण पनि छ। कैयौँ जलाशययुक्त आयोजनाहरूको कुराहरू छ, केही जलाशययुक्त आयोजनाहरूको कुरा पनि छ। यस्ता केही आयोजनाहरूको हकमा सरकारले सरकारी निकायहरू जस्तो हामी कहाँ विद्युत प्राधिकरण छ, त्यसपछि गएर विद्युत उत्पादन कम्पनी छ, अरू अरू छन् सरकारी निकायहरू, ती मार्फत वार्ताद्वारा अरू कतिपय अझ अर्को पनि त्यहाँ एउटा प्रोभिजन छ, नेपाली प्रविधि मात्र छैन, हामीसँग पर्याप्त छैन, नेपालकै आफ्नै प्रविधि त्यो सबै पनि त्यो आयोजना निर्माण गर्नको लागि छैन भन्ने स्थितिमा वार्ताद्वारा समाधान गर्न सकिने भन्ने विषय छ। त्यो मलाई लाग्छ त्यो हरेक राज्यको ले त्यो विशेष परिस्थितिहरूमा आफूसँग राख्ने विशेष व्यवस्था नै हो भन्ने मलाई लाग्दछ। बरु त्यो ठिक ठाउँमा भयो कि भएन भन्ने कुरा हामीले अरू सुपरभिजन गर्ने, अरू ढङ्गले त्यसको मोनिटरिङ गर्ने, त्यो सही गर्यो कि गरेन, सरकारको विषयमा विरोध गर्ने, अरू त ठाउँ छँदैछ नि गलत ठाउँमा पऱ्यो भने। बरु एउटा विषय त्यहाँ छलफलको लागि चाहिँ जायजै विषय एउटा के छ त भन्दा कति मेगावाटसम्म अथवा कति क्षमतासम्म भन्दा माथि चाहिँ त्यसो गर्न सकिने, कति क्षमताभन्दा तल चाहिँ गर्न नपर्ने, अरे गर्नुपर्ने, वार्ताद्वारा गर्न नपर्ने र कति मेगावाटभन्दा माथि भयो भने गर्न सकिन्छ भन्ने बारेमा अहिले उपसमितिहरूमा सबैतिर छलफल पनि भइराखेको छ।
त्यो व्यवस्था चाहिँ सच्याउन सकिन्छ।
मलाई लाग्छ त्यो व्यवस्थामा छलफल गर्न सकिन्छ, क्षमता कति क्षमताको भन्ने बारेमा। अब कसले ड्राफ्ट गरेको भन्ने कुरा यो हामी कहाँ अलिकति अध्ययन विश्लेषण धेरै नगरिकन अलिअलि आग्रहका आधारमा चाहिँ हामी व्याख्या विश्लेषण गर्ने बानी पनि परेका छौँ हामी अलिअलि, होइन। मेरो चाहिँ सबै विज्ञ साथीहरूसँग मेरो आग्रह छ, हामी अलि रिसर्च बेस्ड बनाऊँ। अब एउटा सच्चाइ के हो भने म एउटा कुरा अलिकति तथ्यमा आधारित भएर हेर्दा, रिसर्च बेस्ड भएर हेर्दा नेपालमा उत्पादन वेट सिजनमा वर्षायाममा उत्पादन धेरै हुन्छ। अब यो वर्षायाममा अनि त्यसपछि ड्राई सिजनमा सुक्खायाममा हाम्रो उत्पादन 4 गुणा जति घट्छ।
उत्पादन हामी कहाँ बर्खायाममा 4 गुणा बढी उत्पादन हुन्छ, सुक्खायाममा 4 गुणा जति कम उत्पादन हुन्छ। अब हाम्रो खपत क्षमता बराबर छ, फेरि सुक्खायाम र हाम्रो वर्षायाममा बराबर क्षमता हुन्छ। त्यसकारण पर्ने हामीलाई अप्ठ्यारो के परिराखेको छ भने सुक्खायाममा हामीलाई पुगिराखेको हुँदैन, वर्षायाममा हामीलाई बढी भइराखेको हुन्छ, बेच्नुपर्ने परिस्थिति निर्माण भइराखेको छ। यो हाम्रो विशिष्ट अवस्था हो र परिस्थिति हो। यो कुरासँग अलिकति कुरा मिल्दो के हुँदो रहेछ त भन्दाखेरि यता भारतमा सुक्खायाम वर्षायाममा बढी चाहिँदो रहेछ, त्यहाँ सुक्खायामभन्दा वर्षायाममा बढी चाहिँदो रहेछ, जति बेला हामी कहाँ उत्पादन बढी हुन्छ। अब अर्को छिमेकतिर हेऱ्यो भने तिब्बतको यतातिर हेऱ्यो भने तिब्बतमा सुक्खायाममा बढी चाहिँदो रहेछ फेरि त्यहाँ, जति बेला हाम्रो उत्पादन सबभन्दा थोरै छ, 4 गुणा थोरै छ। चिसोको बेला त्यहाँ धेरै चाहिने भयो, अनि त्यसो भएपछि माघ फागुनतिर जाने बेलामा झन् धेरै चाहिने भयो त्यहाँ। हामी कहाँ जति बेला उत्पादन एकदम घटेको हुन्छ। अब यतापट्टि भारतको स्थितिमा अलिकति हाम्रो निम्ति अनुकूलता के रहेछ त भन्दा त्यहाँ सुक्खायाममा बढी चाहिँदो रहेछ, गर्मी हुने भयो हुनाले त्यहाँ चाहिँ त्यो परिस्थितिमा झन् धेरै चाहिने।
बङ्गलादेशमा सधैँ चाहिने
अरे बर्खायाममा चाहिँ धेरै चाहिने गर्मीको बेलामा, सुक्खायाममा कम चाहिने हुँदा बर्सातमा हामीलाई बढी भएको बिजुली बेच्नको लागि तुलनात्मक रूपले सजिलो, तुलनात्मक रूपले एडभान्टेजको कुरा त्यहाँनिर रहेछ। यो एउटा तथ्यबाट रिसर्च बेस्ड नै कुराहरू हो।
भनेको भारतको बजारसँग केन्द्रित गरेर पनि कतिपय कुराहरू यहाँ
यो हाम्रो निम्ति यही कुरा मैले अघि भने नि सुरुमा, बर्सातमा हामीसँग 4 गुणा बढी उत्पादन हुन्छ, हामीलाई सुक्खायाममा 4 गुणा कम उत्पादन हुन्छ। त्यसले गर्दा हामीलाई के भएको छ अहिलेको यथार्थ स्थितिभन्दा सुक्खायाममा हामीलाई चाहिने जति पनि पुगिराखेका हुँदैन, हामी किन्नु परिराखेका छ, अलिकति किन्छौँ हामी अहिले पनि। बर्सातमा हामीलाई बढिराखेका छ, बढी भइराखेका हुन्छ, हामीलाई चाहिने भन्दा डबल उत्पादन भइराखेका हुन्छ, त्यो डबल उत्पादन बेच्नुपर्ने छ। अब त्यो कम्पेरिटिभ एडभान्टेज त्यहाँनिर देखिँदो रहेछ कि
उत्पादनलाई बेच्ने भन्दा पनि लगानी यदि विदेशी लगानी भयो भने चाहिँ लचिलोपन हो भन्ने कुरा त्यो साँचो हो कि होइन?
म एउटा यो कुरा। अब दोस्रो कुरा त्यसमा त हामी त फ्री नै छौँ, ओपन छौँ त। यहाँ यो देशलाई हुन्छ अर्को देशलाई हुँदैन त हामी कहीँ भनिराखेका छैनौँ। त्यो
सजिलो र अप्ठ्यारो बनाउने कुरा,
सजिलो र अप्ठ्यारोको कुरा पनि छैन। त्यो त्यो त तपाईँको हाम्रो मनोदशाको कुरा हो, त्यो व्यक्ति व्यक्तिका मनोदशाका कुराहरू हुन सक्छन्, त्यसको इन्टरप्रिटेसन कसरी गर्ने भन्ने बारेमा हुनसक्छ।
सुविधा
त्यहाँ कसैलाई टाइट गर्ने र जानी बुझी कसैलाई ओपन गर्ने त्यो कुनै मनसाय यो भित्र कहीँ स्पिरिट पनि छैन, लेटर पनि त्यस्तो छैन।
हस् त्यसमा समावेश गर्न आवश्यक छ।
धन्यवाद समितिका सभापतिज्यू, मान्यज्यूहरू, अन्य सहभागी महानुभावहरू। मैले पाँचवटा मात्रै बुँदा राख्छु। अब मान्यज्यूहरूसँग त हामीले धेरै यही बुँदाहरू राखि नै रहेका छौँ। मान्यज्यूहरूले अब हाम्रो कुरा सुन्नु नै भएको छ, तर पनि अब यहाँ बोलाइसकेपछि अब आफ्नो कन्सर्न त राख्नै पऱ्यो, फेरि दोहोरिने मात्रै हो, कुरा त नयाँ आउँदैन, त्यो पनि त्यही सम्झाउने मात्रै हो।
यो सम्झाउन एउटा स्मरणको लागि पनि सजिलो हुन्छ।
त्यसमा दफा 5 को प्रतिस्पर्धा सम्बन्धी व्यवस्था जुन अघि प्रस्तावनामा आएको थियो, प्रतिस्पर्धा चाहिँ समान प्रतिस्पर्धा छैन। सरकार र सरकारका सब्सिडाइज कम्पनीहरूले बिना प्रतिस्पर्धा पाउने, निजी क्षेत्रलाई पनि त्यो पनि 100 मेगावाटभन्दा साना प्रतिस्पर्धा गर्ने भनेपछि प्रतिस्पर्धा चाहिँ यो समान हिसाबको छैन भन्ने चाहिँ एउटा हाम्रो प्रोभिजन कि सबैलाई प्रतिस्पर्धा गर्नु पर्यो, होइन भने अहिलेको 49 को प्रोभिजन अनुसार सरकारले पनि अध्ययन गर्न पाउने, निजी क्षेत्रले पनि अध्ययन गर्न पाउने। सरकारले अध्ययन गरेका प्रतिस्पर्धाको माध्यमबाट अहिले पनि टेन्डर गरिरहेको छ, टेन्डर गर्ने, निजी क्षेत्रलाई पनि स्टडी गर्न दिने प्रोभिजन गर्नु पर्यो भन्ने छ एउटा हाम्रो प्रस्ताव दफा 5 मा संशोधनको कुरा। दफा 6 मा अघि उहाँले भन्नुभयो, उहाँले पढ्दै नपढी भन्नुभयो। दफा 6 भनेको विद्युत खरिद सम्बन्धी सम्झौता हो। दफा विद्युत खरिदको प्रोभिजन छ त्यहाँ। खरिदमा चाहिँ स्वदेशमा खपत हुने बिजुलीको चाहिँ खरिद चाहिँ प्रतिस्पर्धाको माध्यमबाट तोकेको दरमा गर्ने भन्ने छ। त्यसले चाहिँ विद्युत खरिद बिक्री नहुने प्रोभिजन ल्याउँछ र यसले चाहिँ दफा यो 6 को प्रोभिजनले चाहिँ के गर्छ भनेदेखि नेपालमा पिपिए नहुने अनि विदेशीहरूलाई चाहिँ त्यो कुनै पनि प्रोभिजन नराखिकन पिपिए गर्ने भनेपछि यो चाहिँ विदेशी कम्पनीहरू आएर डाइरेक्ट बिजुली चाहिँ खरिद गरेर लैजाने प्रोभिजन चाहिँ यसले देखाउँछ। र पिपिए भएन भने धेरै लाइसेन्सहरू खारिज हुने, अहिले पिपिएमा एप्लाई गरेका आयोजनाहरूको पिपिएको यत्रो इस्यु छ, हामीले सुनिरहेछौँ, ती खारेज हुने प्रोभिजन आउँछ र त्यो लाइसेन्स पनि विदेशीलाई हस्तान्तरण हुने हुनाले अघि हाम्रो विकास थापाले भनेको चाहिँ दफा 6 को प्रोभिजनले चाहिँ नेपालीहरूको धेरै लाइसेन्स चाहिँ विदेशीहरूको हातमा लैजाने जस्तो देखिन्छ। दफा 7 चाहिँ नेपालको बिजुलीको ओरिएन्टेसन नै बिगारिदिएको छ। बिजुली के हो भन्दाखेरि बिजुली चाहिँ एउटा उत्पादनमा सहयोगी वस्तु हो भने बिजुलीलाई सस्तो बनाउनुपर्छ।
बिजुली सस्तो बनाइएन भने हाम्रो उत्पादन पनि कम्पिटेटिभ हुँदैन, होइन? उत्पादनमा लाग्ने वस्तु हो बिजुली एउटा भने, अर्को आफैमा विद्युत चाहिँ फाइनल प्रोडक्ट पनि हो बिजुली बेच्नेहरूका लागि। त्यसैले बिजुली हामीले भारतमा व्यापार गर्ने हो भने हाम्रो बिजुली सस्तो हुनुपर्छ, अनि मात्रै हामी बिक्री गर्न सक्छौँ। तर बिजुलीको लाइसेन्स लिँदाखेरि चाहिँ सुरुमा एकमुष्ट तिर्ने, प्रत्येक वर्ष तिर्ने अनि निःशुल्क बिजुली दिने, यी प्रोभिजनहरू राखिसकेपछि चाहिँ त्यो प्रोभिजनले बिजुली महँगो हुन्छ, हाम्रो बिजुली कम्पिटेटिभ हुँदैन र हामीले हाम्रो बिजुलीको माध्यमबाट विकास गर्न सक्दैनौँ देशको अर्थतन्त्रलाई। कम्तीमा हामीले चाहिँ ग्रिन एन्ड क्लिन इनर्जी उपभोग गर्ने उद्योगहरूलाई हामी सस्तो बिजुली दिन्छौँ भनेर यहाँ लिएर आएर विशेष गरी IT उद्योग जसले बिजुली उपयोग गर्छ र पोल्युसन पनि गर्दैन, त्यहाँबाट हामीले त्यो रोजगारी सिर्जना गर्नुपर्ने अवसर हामीहरूले गुमाउँछौँ। बिजुलीको माध्यमबाट आर्थिक रूपान्तरण गर्ने अवसर नै यसले गुम्छ जस्तो लाग्छ मलाई। त्यसैले यो विषयलाई गम्भीरतापूर्वक हाम्रो माननीयज्यूहरूले हेर्नुहुन्छ भन्ने हामीले सुझाव दिइ नै रहेका छौँ, त्यही कुरा दोहोरिने हो। अर्को अब लाइसेन्सको अवधि र हस्तान्तरणको प्रोभिजन छ। लाइसेन्सको अवधि विद्युत ऐन 2049मा 50 वर्ष थियो अनुमति चाहिँ आरओआरको, र स्टोरेजको 55 वर्ष थियो, सर्वेक्षणको 5 वर्ष थियो। अब यहाँ चाहिँ अवधि घटाएर लिएर आएछ, 40 वर्ष गरेर लिएर आएछ। त्यसले गर्दाखेरि के देखिन्छ भनेदेखि चाहिँ अवधि 1/49को अवधि अनुसारको अवधि हुनु पर्यो भन्ने हो भने अर्को हस्तान्तरणको प्रोभिजन। यो विद्युत विधेयकले सबभन्दा बढी निजी क्षेत्रलाई डिस्करेज गर्ने र आज 65 लाख मान्छेहरूको सेयर लगानी भइरहेको क्षेत्रलाई डिस्करेज गर्ने प्रोभिजन भनेको हस्तान्तरणको प्रोभिजन हो। त्यो प्रोभिजनमा चाहिँ के भन्छ भनेदेखि लाइसेन्सको अवधि जुन अवधिका लागि लाइसेन्स जारी भएको हो त्यो जारी भएको समाप्त भइसकेपछि चाहिँ अब सरकारलाई ह्यान्डओभर गर्नुपर्छ भन्ने प्रोभिजन लिएर आएको छ। तर विद्युत ऐन 2049लाई देखेर हामीहरूले लगानी गरे हो। हामीले विद्युत ऐन 2049को दफा 1 को प्रोभिजनमा चाहिँ बुट मोडलका आयोजनाहरू एक भनेको त्यो भनेको चाहिँ 50% वा सोभन्दा बढी विदेशी लगानी छ भने चाहिँ त्यसको चाहिँ सरकारलाई लाइसेन्सको अवधि समाप्त भएपछि ह्यान्डओभर हुन्छ भन्ने स्पष्ट प्रोभिजन छ विद्युत ऐन 2049मा भने 49को दफा 4ले चाहिँ 50% वा सोभन्दा बढी विदेशी स्वदेशी लगानी छ भने चाहिँ स्वदेशी लगानी भएको हकमा चाहिँ त्यो आयोजनाको लाइसेन्सको अवधि समाप्त भइसकेपछि त्यही पुनः त्यही कम्पनीलाई पुनः करार क्षमता गरेर दिने भनेछ। भनेपछि के हुन्छ भने रोयल्टीको दरहरूमा परिवर्तन हुन सक्छ तर लाइसेन्स त्यसैको हुन्छ। त्यसैले आज हामीहरूले चाहिँ 65-70 लाख मान्छेले आइपिओ लगानी गरेका छन्, त्यो सबै स्वदेशी लगानीमा छ, विदेशी लगानीमा आइपिओ छैन, जारी भएको छैन र आइपिओ लगानी पनि छैन। यी 65 लाख मान्छेको लगानी के हुन्छ भन्ने कुरालाई चाहिँ विशेष गरेर माननीयज्यूहरूले हेर्नुपर्ने छ जस्तो मलाई लाग्छ। यिनै पाँचवटा बुँदालाई हामीहरूले विशेष गरेर भन्दै आएका थियौँ। यही नै कुरालाई मैले यहाँ माननीयहरूसमक्ष दोहोऱ्याएँ र राखेँ। र एउटा कुरा चाहिँ हाम्रो उहाँलाई एउटा भन्नै पर्यो, आज विद्युतमा 80% चाहिँ हामीहरूले प्राइभेट सेक्टरले उत्पादन गरेको छ होइन, इन्स्टल क्यापासिटीको। यो नभएको भए बिजुली के हुन्थ्यो? नेपाल सरकारले अथवा सरकारका सब्सिडरी कम्पनीहरूले गरेको बिजुली मात्रै भएको भए आज हामी यहाँ विद्युत बिजुलीमा यो माइक समाएर यो बत्ती बालेर बस्न सक्ने अवस्था थिएन। त्यसैले के कुरा गर्नु अधिकार कर्मीको नाममा जे पाए त्यही बोल्नु भएन, रियालिटी तथ्याङ्कमा बोल्नु पर्यो। 25 वर्षमा 55 सालमा पिपिए खुल्या हो, 55 सालबाट आउँदा 26-27 वर्षमा आज निजी क्षेत्रले यत्रो इन्भेस्टमेन्ट गरेको छ, 15-16 खर्ब इन्भेस्टमेन्ट गरेको छ। सरकारका यति हडल्सहरूका बिच निजी क्षेत्रलाई धन्यवाद दिनु पर्यो त उल्टो गाली गरिराख्नु भएको छ।
हस्
घरमा बिजुली बन्द गर्नुहोस् अनि गाली गर्नुहोस्।
हस्, धेरै धन्यवाद छ दुलालज्यू। अब अरू कोही हुनुहुन्छ यहाँ छोटकरीमा?
खै यता पाउँदछ? ए सरले बोल्ने।
हजुर, हजुरको हो
म
अब कार्यक्रम सञ्चालकलाई किन भन्यो भन्ने विषयमा जान
होइन त्यो?
8.40 पैसा छ, त्यहाँ उत्पादन लागतसँग कुनै सम्बन्धै छैन। पहिलो कुरा हामीले बिजुलीको खरिद दर हेर्नु पर्यो। अब 100 मेगावाटभन्दा माथिका बिजुलीका आयोजनाहरूको खरिद चाहिँ विद्युत नियमन आयोगले तोकेको दरमा सार्वजनिक सुनुवाईको माध्यमबाट हुन्छ। त्यसमा विद्युत प्राधिकरणले अथवा विद्युत खरिदमा एउटा आइआरआरको चाहिँ तपाईँलाई आरओईको रिटर्न अफ इक्विटीको चाहिँ 17%को क्याप लगाएको थियो। त्यो क्यापलाई कार्यान्वयन गर्न नसक्दाखेरि चाहिँ ठुला आयोजना र साना आयोजनाको बिजुलीको मूल्य एउटै भयो। यदि त्यो क्यापलाई राम्ररी कार्यान्वयन गरेको थियो भने चाहिँ ठुला आयोजनाको उत्पादन लागत कम हुन्थ्यो र बिजुली सस्तो हुन्थ्यो। साना आयोजनाको उत्पादन लागत त अभियसली महँगो हुन्छ। त्यसैले हामीहरूले के बुझ्नु पर्यो भने 1 मेगावाट आयोजनाको उत्पादन लागत र 100 मेगावाट आयोजनाको उत्पादन लागत एउटै हुँदैन।
हस्
त्यसैले विद्युत नियमन आयोगले अहिलेको कानुनलाई नै सही ढङ्गले कार्यान्वयन नगर्दाखेरिको उत्पादन लागत महँगो भएको हो। दोस्रो कुरा होइन, अब मैले लास्टमा एउटा कुरा भन्छु चाहिँ के, त्यसैले के हो भने केले लागतलाई महँगो बनायो भन्ने कुरा चाहिँ हामीले के हेर्नुपर्छ भनेदेखि दुई तिनवटा कुरा हेरौँ।
हस्
पहिला के थियो भने विद्युतको उत्पादनमा उपयोग हुने विदेश स्वदेशमा उत्पादन नहुने चाहिँ उत्पादन सामग्रीहरू खरिद गर्दाखेरि भन्सार र भ्याट निःशुल्क थियो। बिचमा भ्याट पनि लाग्यो, भन्सार पनि लाग्यो।
अब वातावरणीय शुल्क भनेर 2% इन्भाइरोमेन्टको शुल्क पनि तिर्नु पर्यो। लोकलको ट्याक्स हामीले हेरि नै राखेका छौँ होइन, लोकल ट्याक्सहरू। त्यसैले यहाँ हामीहरूले के भने सङ्घीयतामा गइसकेपछि सङ्घीयता चलाउनको निम्ति सरकारलाई रिसोर्सेस आवश्यक पर्यो भनेर त्यो सबै रिसोर्सेस चाहिँ यहीँ जलविद्युत आयोजनाबाट लाने जुन प्रोभिजनले गर्दाखेरि आयोजनाको लागत महँगो भएको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसले गर्दाखेरि उत्पादन लागत बढाउनको निम्ति सरकारका एक्टिभिटी, अर्को सबभन्दा ठुलो कुरा वनको जग्गा प्राप्तिको सन्दर्भमा वन हामीले जसरी प्राप्त गर्छौँ वनको जग्गाको मूल्य पनि तिर्नुपर्छ, काटेको शुल्क पनि तिर्नुपर्छ, वन उपयोग गरेको प्रत्येक वर्षको रोयल्टी पनि तिर्नुपर्छ र वनको जग्गा प्राप्तिमा यति ठुलो हर्डल्सले उत्पादन लागत बढाएको छ। त्यो लागत बढ्नुको दुईवटा कारण छ कि एउटा आयोजना निर्माणमा ढिलाइ भएर लागत बढाएको छ, अर्को जग्गा प्राप्तिमै समस्या भएर निर्माणमा बढेको छ। त्यसैले गर्दाखेरि हामीहरूले के बुझ्नु पर्यो भने उत्पादन लागतलाई निजी क्षेत्रको मान्छेले गलत गरेका कारणले उत्पादन लागत महँगो भयो अथवा बिजुलीको खरिद महँगो भयो भन्दा 100 मेगावाट भन्दा साना आयोजनाको हकमा त्यो लाभ भएन।
हस्
पिपिए दरको सन्दर्भमा छलफल गरौँ न, 25 मेगावाटको, 50 मेगावाटको, 100 मेगावाटको डिमार्केसन राखेर डिस्कसन गर्न सकिन्छ। तर त्यसमा चाहिँ विद्युत नियमन आयोगले नहेरेको विषय हो, मलाई लाग्छ नियमन आयोगले नहेर्दाखेरिको समस्या हो। तर उत्पादन लागत वृद्धिमा निजी क्षेत्रको मात्रै भूमिका, उत्पादकको मात्रै भूमिका छ कि सरकारको भूमिका छ एउटा। अनि अर्को सरकारी कम्पनीले उत्पादन गरिरहेका, नेपाल विद्युत प्राधिकरणले उत्पादन गरिरहेका बिजुलीको उत्पादन लागत र निजी क्षेत्रले गरेका उत्पादनको प्रति मेगावाट लागतलाई हेऱ्यौँ भने त त्यो देखिँदैन। 2 वर्ष अगाडि नेपाल सरकारको डकुमेन्टमै भनेको छ नि त, त्यो महालेखाको परीक्षणको प्रतिवेदनमै के भनेको छ भने 13 मेगावाटसम्म निजी क्षेत्रले बनाएको छ होइन, 30-32 मेगावाट प्रति करोड 13 करोडमा निजी क्षेत्रले बनाएकोमा सरकारीले 30-32 करोडमा बनाएको छ भनेपछि अब सरकारीलाई प्रायोरिटाइज गर्दा बिजुली महँगो हुन्छ, त्यसैले सरकारीले गर्नु हुँदैन, निजीलाई दिनुपर्छ भनेर उत्पादक जुन हाम्रो चाहिँ के अरे उपभोक्ताले भन्नुपर्नेमा त सरकारलाई प्रोत्साहित गर्दा अझ महँगो हुने भयो नि त।
हस्, धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
तपाईँ
विज्ञहरू र सरोकारवालाहरूबाट आएको जुन कुराहरू छ त्यसलाई समेट्नको लागि पनि हामीले धेरै प्रयत्न गरिरहेका छौँ। जसरी अब अगाडि आइसकेको कुराहरूमा म आफैले पनि धेरै कुरामा संशोधन दिएर त्यसलाई छलफलको क्रममा राख्ने कोसिसमा चाहिँ छु।
यहाँले कुन विषय चाहिँ यसलाई सच्याउन पाए हुन्थ्यो भनेर अगाडि बढ्नु
अब सच्याउनु पर्ने भन्दाखेरि हामी सबै सांसददेखि लिएर अब सरोकारवालाहरूको चासो भनेको के हो भने जति पनि ऐन बन्छन्, विधेयक बन्छन्, त्यो भनेको जनताको अवस्थालाई बदल्न सक्ने, जनताको अनि राष्ट्रको हितमा हुन सकोस् भन्ने हिसाबले नै हामीले काम गरिरहेका छौँ। त्यसमा जुन विधेयकमा आएको कुरा म तपाईँलेसँग जोड्दैछु, राष्ट्रको हितको कुरा गर्दाखेरि हामीले धेरै विज्ञहरूसँग पनि छलफल गरेका छौँ।
अहिले चाहिँ राष्ट्रको हितमा त्यति कम छ भन्ने लाग्छ तपाईँलाई?
त्यो छलफल गर्ने क्रममा र हामीले अध्ययन गरेको विषयमा त्यहाँ कहीँ लुप होलहरू, कहीँ छुटेका कुराहरू छन्। जस्तै अब त्यसमा ऊर्जा सुरक्षाको विषय, त्यसलाई पनि मैले जोड दिएको छु। यसमा यो जुन विधेयकमा ऊर्जा सुरक्षालाई चाहिँ अलि स्पष्ट आएको छैन, ऊर्जा सुरक्षालाई कायम राख्नुपर्छ भन्ने विषयमा पनि मैले जोड दिएको छु। अनि अघि नै आइसकेको छ अकाउन्टेबिलिटीको विषयमा पनि यसले एकदमै पारदर्शी रूपमा अकाउन्टेबिलिटीको विषयमा बोलिएको छैन, यसलाई पनि बोल्नुपर्छ भन्ने नै मेरो आवाजहरू रहेको छ भने यो स्थानीय सरकार, प्रदेश सरकार र अघि माननीयज्यूहरूबाट आइसकेको विषय पनि यो के छ भन्दाखेरि म चाहिँ एउटा प्रतिपक्षमा पनि मुख्य प्रतिपक्ष जस्तै गरेर यो व्यवस्थाले नै अवस्था बदल्न सकेन भन्ने किसिमको हाम्रो पार्टीगत एजेन्डाको हिसाबले पनि हामी बोल्दै आएकोमा यो विधेयकले पनि जनताको अवस्था बदल्न सक्दैन, यसलाई समृद्धि बनाउनको लागि हामीले अझै वर्कआउटहरू गर्नुपर्छ भन्ने हिसाबले धेरै कुरामा चाहिँ हामीले संशोधन दिएका छौँ र।
हस् हस्।